निकै भिन्न, पहिलाभन्दा हामीले भिन्न परिवेशमा चाहिँ यहाँहरूलाई कुरा सुजलजीको विषयमा चाहिँ कुरा गर्थेँ।
उसले भन्दैछ क्लासमा पनि अब एकदमै म एकदम सानो छु, अब केटाहरू चाहिँ बहिरा साथीहरू सबै एकदम ठुल्ठुलो छन्, पुरा दाढी जुङ्गाहरू आएको छन्। अब उनीहरू ढिलो पढाइ सुरु गरेर पनि होला, म चाहिँ अलिक चाँडो सुरु गरेर। डान्स क्लासको छुट्टै चार्ज तिर्नुपर्छ, अब अरू पढ्ने सन्दर्भमा अरू क्रियाकलापहरू छ त्यसको सबै आफै तिर्नुपर्छ।
जस्तै मैले सुजलजी प्रति नै गएँ फेरि, तपाईँलाई सबैभन्दा बढी माया कसको लाग्छ?
हो देखे तिमलाई पापी मन चर्कियो, पापी मन चर्कियो, मन बाँधेको सुरा कनी सर्कियो, बहिनी झ्यालैमा ए कठै माया बस्यो लौ ख्याल ख्यालैमा, ओ कठै माया बस्यो लौ।
म सानो थिएँ सबले मलाई उ गर्थे, अब म अब ठुलो हुँदै गएको छु। अब केटाहरूले चाहिँ कुरा ल्याउँछन्, म चाहिँ नि पछि पनि त्यही हो, धेरै केटाहरूले चाहिँ प्रस्ताव ल्याउँछन् अरे। मेरो त्यो बेला भएको छैन, मेरो उमेर भएको छैन, मैले अझ यो फिल्डमा धेरै अगाडि बढ्नु छ, त्यस कारणले गर्दा त्यसका लागि मेरो फुर्सद छैन भनेको। नसुन्ने नबोल्नेहरूसँग अलि सम्भावना कम छ अरे, सुन्ने र बोल्नेहरूको सम्भावना बढ्ता छ अरे।
तपाईँलाई कोही
त अहिले त अझ झन् के गर्व गरिराखेको छु भने सायद यस्तो चाहिँ भनौँ न एउटा क्षमता नभइदिएको भए सायद अझ यो सुजल यो यसरी आउँदैन थियो होला। त्यो हिसाबले केटाहरूको हिँडाइको उसले कुरा गरिराखेको छ होइन, अनि केटाहरू कसरी हिँड्छन् भन्ने सन्दर्भमा तेरो हिँडाइ राम्रो भएन ल फेसनमा त के अरे उसमा चाहिँ यसरी हिँड्छन् है केटाहरू भनेर म उनीहरूलाई नै उनीहरूको पोज पनि सिकाइदिन्छु अनि त्यो हिँडाइ पनि सिकाइदिन्छु।
युएस अमेरिकादेखि चाहिँ सुजलजीलाई माया गर्छु भनेर कोही मान्छे आउनुभयो भने तपाईँ माया गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? कान नसुन्ने नै भनौँ न बहिरा नै तपाईँले चाहनुहुन्छ कि अथवा कान सुन्ने भनौँ न चाहिँ त्यो खालको चाहनुहुन्छ? नमस्कार, यहाँहरूलाई हामी स्वागत गर्दछौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँहरूले परिचित अनुहारहरू देखिसक्नु भएको छ। पछिल्लो समयमा बहिनी झ्यालैमा गीतबाट निकै चर्चामा आउनुभएका मोडल सुजल बम हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रममा स्वागत गरेँ। त्यसै गरी उहाँका बुबाले उहाँलाई आफ्नो ल्याङ्ग्वेजमा उहाँले बोलेका कुराहरू हामीलाई ल्याङ्ग्वेजमा चाहिँ यहाँहरू दर्शक महानुभावहरूले बुझ्ने हिसाबले यहाँहरूलाई बुझाउँदै हुनुहुन्छ। बुवालाई पनि उहाँको अमूल्य समय दिएर आज हामीले छोटो कुराकानी गर्न लागेका छौँ। त्यसै गरी भाइ के अरे बहिनी झ्यालैमा गीतका गायक हुनुहुन्छ हाम्रो प्रकाश सर, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजनालाई स्वागत गरेँ।
तपाईँ लगायत सम्पूर्ण आम दर्शक महानुभावहरूलाई हामी सबैको तर्फबाट हार्दिक नमस्कार।
म बुबाबाटै गएँ। तपाईँले जुन पछिल्लो समयमा बहिनी झ्यालैमा गीत आफ्नो छोरीलाई नृत्य गराउनु भयो, यहाँ सबैभन्दा ठुलो भूमिका हामीले बुबाकै देख्यौँ, सहकार्य गर्ने भनौँ न, सहकार्य गर्नुमा र आफ्नो छोरीलाई सँगै लिएर हिँड्नुपर्ने सबै कुराहरू होइन, बुबाको ठुलो हात देखेँ। कस्तो लाग्यो गीतको सुरुवातमा गीतको चाहिँ सुटिङ गर्दा?
होइन, अब एउटा के हो भने सन्तानका लागि हरेक आफ्ना आमाबाबुले आफ्ना सन्तानका लागि त राम्रै साथ सहयोग सपोर्ट गर्छन् होइन। त्यही अनुरूप मैले पनि मेरो छोरीका लागि सहयोग गरिराखेको छु र अब त्यसलाई सहयोग पनि भन्न मिल्दैन, मेरो एउटा जिम्मेवारी मैले निर्वाह गर्ने प्रयास गरिराखेको छु होइन। र अब त्यसै सन्दर्भमा हाम्रो प्रकाशजीसँग भेट भयो, उहाँले एउटा प्रस्ताव ल्याउनु भयो, एउटा गीत चाहिँ छ, एउटा कन्सेप्ट बनाएको छु सुजलसँगको भन्नुभयो। अनि त्यो कन्सेप्ट सुन्दा मन पर्यो, छोयो। अनि त्यस पछाडि हामी सुजललाई लिएर प्रकाशजीको टिमलाई लिएर एउटा चाहिँ 2 दिनको सुटिङ सकेर एउटा राम्रो उत्कृष्ट एउटा चाहिँ नि भनौँ न सृजना चाहिँ बनेको मैले महसुस गरेको छु।
कतिको खुसी हुनुहुन्छ अहिले पछिल्लो समयमा आएको यो गीतमा चाहिँ?
होइन, एकदम आम दर्शकहरूको प्रतिक्रिया, तपाईँ मिडियाहरूको साथीभाइको प्रतिक्रिया, अरू आफ्ना साथीभाइहरूको प्रतिक्रिया जुन सुनिन्छ त्यो सुन्दा त एकदम भनौँ न हर्षको कुनै सीमा नै छैन, त्यति हर्ष महसुस हुन्छ।
म सुजलजीलाई प्रश्न गर्न गएँ, उहाँले बुबाले बुझाइदिनु होला। सुजलजीलाई अहिले पछिल्लो समयमा बहिनी झ्यालैमा गीतबाट तपाईँ पहिलाको भन्दा धेरै चर्चामा आउनुभएको छ। यो समयमा तपाईँलाई पहिलाको गीत र अहिलेको गीतमा के भिन्नता लागेको छ र कति धेरै खुसी हुनुहुन्छ?
पहिलाको अब मैले गीत त मैले सुनिनँ होइन, अब पहिलाको गीत डान्स बिटमा थियो होइन, तर अहिलेको गीत चाहिँ अब एक्टिङ को एकदम छ। अहिले अझ एकदम चाहिँ नि राम्रो भएको प्रतिक्रिया मैले पाएको छु। अझ आम दर्शकहरूले रुचाइदिएको पाएको छु, सबले माया गरेको छ, साथ दिएको छ।
जस्तै सुजलजीलाई नै सोधेँ, यहाँले गीत त सुन्नुभएको छैन तर अभिनय हेरेर पनि तपाईँले गीतको भाव बुझ्नुहुन्छ?
बुझ्छु, एकपटक दुईपटक तिनपटक चाहिँ नि गरेर मैले डान्स गर्थेँ। डान्स गर्दाखेरि चाहिँ नि 1 2 3 मलाई सङ्केत गरिन्छ, त्यो अनुसार मैले भिडियो सुट गरेको। तर यो पालाको गीत चाहिँ मा एक्टिङ गर्दा उहाँले चाहिँ फेसियल एक्सप्रेसनमा मलाई चाहिँ नि ऊ दिनुभयो होइन, यसरी फेसको एक्सप्रेसन गर्ने, यसरी एक्टिङ गर्ने भनेर सिकाउनु भयो। त्यही अनुसार चाहिँ मैले त्यो हेरेँ अनि त्यही बुझेँ, त्यही बुझे अनुसार चाहिँ मैले गरेको।
सुजलजीलाई सुखको जिन्दगी, दुःखको जिन्दगी, मायाको जिन्दगी, घृणाको जिन्दगी भनौँ न सबै कुराहरू हुन्छ। तपाईँलाई माया मनपर्छ कि घृणा मनपर्छ?
म सानो छँदाखेरि सबले माया गर्दैन थियो होला नि मलाई होइन, गर्दैन थिए। म नसुन्ने नबोल्ने मान्छे है, यो नसुन्ने नबोल्ने भनेर सबले त्यो खालको चाहिँ नि उ गर्थे। आँखा पनि कस्तो कस्तो छ, अर्कै छ, राम्रो छैन भनेर भन्थे होइन। अनि दुःख लाग्थ्यो त्यतिखेर चाहिँ, रुन्थेँ पनि म होइन। मलाई पनि त राम्रो छैनस् भनेर भन्थिस् भनेर मलाई भन्छ होइन। अनि अब अहिले आएर त्यतिखेर म रुन्थेँ। जब म बिस्तारै बिस्तारै ठुलो हुँदै गएँ अनि म एउटा मिस्टर एन्ड मिस एसईको ब्युटी प्रेजेन्टमा भाग लिएँ। त्यस पछाडि मेरो चर्चा परिचर्चा हुँदै गयो। अब आँखाको सबैले तारिफ गरे अनि म एकदम ह्याप्पी छु। अहिले ठुलो भएपछि म एकदमै खुसी छु भनेर भन्छ।
बुवालाई यी कुराहरू सोधेँ, छोरीलाई तपाईँले पहिला जुन छोरीले कान नसुन्ने छोरी बहिरा भनौँ न भई भनेर तपाईँले आफ्नो सन्तान भने जस्तो सबै गुणहरूबाट पोस्त नपाउँदाखेरि दुःख त पक्कै पनि लाग्यो होला, तर दुःख पनि भनौँ न सन्तानको मायामा पनि दुःखको भिन्न प्रकार हुन्छ, फरक हुन्छ। कस्तो दुःख, कस्तो खालको दुःख लाग्थ्यो तपाईँलाई त्यति बेला?
अब एउटा कुरा कस्तो छ भने हेर्नुहोस्, अब यो मेरो सन्तान यस्तो भयो भनेर मैले कहिल्यै त्यस्तो चाहिँ नि आफूलाई दुःख महसुस गरेको त मैले अहिलेसम्म अनुभूति गरेको छैन होइन। अब समाज यही हो, तपाईँ हाम्रै समाज हो। समाजमा ए यस्तो चाहिँ नि मान्छे जन्मियो भनेर आखिर कुरा काट्ने मान्छेहरूको त कमी हुँदैन। तर मलाई कहिल्यै त्यो लागेन कि ओहो सुजल बम यस्तो जन्मियो, मेरो छोरी यस्तो भयो, अब के गर्ने होला कसो गर्ने होला भन्ने त्यो फिलिङ्स चाहिँ कहिल्यै आएन क्या। त्यो सायद उसले पनि आउन दिएन होइन। अब म त अहिले त अझ झन् के गर्व गरिराखेको छु भन्ने सायद यस्तो चाहिँ भनौँ न एउटा क्षमता नभइदिएको भए सायद अझ यो सुजल यो यसरी आउँदैन थियो होला। त्यो हिसाबले म त एकदम गर्व महसुस नै गरिराखेको छु।
सुजलजीलाई मैले प्रकाश सरलाई सोध्न चाहेँ, सुजलजीलाई लिएर तपाईँले अभिनय गराइराख्दाखेरि हो किन सुजलजीलाई छान्नुको कारण चाहिँ खास के थियो?
त्यो अब पहिलादेखि नै स्टार्टिङ पोइन्टदेखि नै स्पेसल केही वर्षदेखि जब सुजलजी अत्यन्तै भाइरल हुनुहुन्थ्यो होइन, विभिन्न सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा, अनि त्यति बेलादेखि नै उहाँलाई फलो गर्दै आएको। अब सुजलजीलाई लिएर एउटा गीत गर्न पाएँ भन्ने एउटा फिल मनमा आएको थियो कि। अब त्यसपछि त्यो कन्सेप्ट बन्यो। अब स्पेसल अब लोकदोहोरी गीत त्यो आफैमा तपाईँहरूलाई थाहै छ होइन। अनि त्यसपछि त्यो गाह्रो अत्यन्तै चुनौतीको विषय थियो। पछि एउटा कन्सेप्ट बनिसकेपछि उहाँलाई नै लिएर त्यो बनाउनको लागि स्पेसल हाम्रो टेकबम उहाँको अत्यन्तै बाबा हुनुहुन्छ होइन, धेरै साथ सहयोग गर्नुभयो उहाँलाई। कन्सेप्टहरू गीतहरू सुनाए, ल ठिक छ गरौँ त भनेर नै गरियो। जस दर्शक श्रोताहरूले हजुरहरूले माया गरिदिनु भएको छ।
जस्तै तपाईँले सुजलजीलाई चुज गर्नुको कारण खास सुजलजी भाइरल हुनुभयो, अब त्योबाट तपाईँले गीत चलाउने उद्देश्यले गर्नुभयो कि अथवा सुजलजीकै कहानीमा तपाईँलाई सुजलजीको उहाँको अवस्था भनौँ न, उहाँ भैरव हुनुहुन्छ, उहाँको कथामा आधार बनाएर बनाउँदाखेरि मैले सुजलजीलाई न्याय दिन सक्छु भनेर गर्नुभयो?
त्यो म उहाँदेखि त्यो प्रभावित भएर के, त्यो उहाँको त्यो ट्यालेन्टहरू हुन्छ नि, उहाँसँग भएको प्रतिभा, उहाँसँग भएको ट्यालेन्ट, खुबीहरू त्यो एकदम अनएक्सपेक्टेड छ कि। अनि त्यो कारणले गर्दा आएको त्यो चर्चा त्यो भन्ने कुराहरू त अर्को बादमा
जस्तै तपाईँले सुजलजी राख्ने ठाउँमा अन्य अरू कुनै मोडल राख्नु भएको थियो भने गीतले अहिले पाउने जति चर्चा पाउँथ्यो होला?
पाउँदैन थियो होला है सायद,
यसमा के भन्नुहुन्छ?
त्यो पोसिबल थिएन होला। त्यो पनि उहाँ नभइदिएको भए त्यो यो हुने नै थिएन, यो प्रोजेक्ट नै हुने थिएन, त्यो स्योर हो, प्रोजेक्ट हुने थिएन नि त।
म फेरि बुबापट्टि गएँ। जस्तै बुबाले पनि यो भाषाहरू, साङ्केतिक भाषाहरू भनौँ न, तपाईँले आफूले सुजलजीलाई पनि बुझाउन सक्नुभयो होइन, यसको लागि तपाईँले कसरी सिक्नुभयो? तपाईँ आफूले चाहिँ किनकि छोरीकै लागि मैले यो भाषा सिक्नुपर्छ भन्ने आवश्यकता लाग्यो कि अथवा तपाईँको घर फ्यामिलीमा अरू सबैजनाले चाहिँ छोरीलाई चाहिँ भनौँ न साङ्केतिक भाषाले बुझाउन सक्नुहुन्छ के छ?
अब यो यस्तो हुँदो रहेछ हेर्नुहोस्, अब यो भाषा मैले कहीँ गएर ट्रेनिङै लिएको त्यस्तो सिकेको चाहिँ त होइन होइन। अब छोरी जब चाहिँ बहिरा भइसके पछाडि उसले प्रयोग गर्ने भाषा चाहिँ एउटा आमाबाबु या घर परिवारले चाहिँ जान्न एकदमै जरुरी छ। किन भन्दा धेरै कुराहरू हाम्रो एकअर्काको बिचमा कुरा गर्नुपर्ने हुन्छ होइन। त्यो कुराहरूका लागि त्यो भाषा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा अब उसँग मेरो घर परिवारमा म नै बढ्ता नजिक छु अनि मैले अलिकति बढ्ता भाषा सिक्ने प्रयास गरेको छु। म पनि त्यस्तो पर्फेक्ट केही पनि होइन, तपाईँले अघि नै पनि देख्नुभयो हाम्रो अब उसलाई चाहिँ स्पेसली कुरा गर्दा दोभाषी नै राखेर हामीले कुरा गर्नुपर्छ। तर उसँग अलिकति मेरो भाषा थोरै मिल्छ, मेरो कुरा पनि उसले बुझ्छ, उसको कुरा पनि मैले बुझ्छु। घर परिवारमा पनि बुझ्न सबैले बुझ्छन्, तर उसँग भनौँ न कम्युनिकेसन गरिहाल्न चाहिँ फर्काउन चाहिँ अलिक गाह्रो हुन्छ।
फर्काउन
उसैले सिकाएको हो। अब यो केही कुरा सिकेन भने अब सिकिनस् कहिले यसरी यो हो यसरी हो, यसलाई यो भन्छ यसलाई यो भन्छ भने उसैले सिकाउने हो खास चाहिँ।
जे होस् सुजलजीबाटै तपाईँले भनौँ न सिक्ने मौका पाउनु।
हो हो
कति वर्ष तपाईँले पढाउन पनि लैजानु भयो होइन, उहाँ पढ्दै पनि हुनुहुन्छ अहिले।
हो हो।
खासमा कति वर्ष उमेरमा तपाईँले पढाइ उहाँको कसरी स्टार्टिङ गर्नुभयो?
अब हाम्रो चाहिँ थोरै अलिकति ब्याकग्राउन्ड बताउँदा हाम्रो चाहिँ घर सुदूरपश्चिम प्रदेशको अहिले डोटी जिल्ला होइन, बोक्टान गाउँपालिका भन्ने छ, त्यहाँ चाहिँ चनुगाडामा पर्छ। त्यहाँ ऊ जन्मिसके पछाडि हामीले अब ऊ कान सुन्दैन बोल्दैन भनिसके पछाडि अब फर्दर यसको के हुनसक्छ त, पढाइ कहाँ हुनसक्छ भन्ने पत्ता लगाउँदै जाँदाखेरि उसलाई हामीले 3.5 वर्षको उमेरबाट उसलाई होस्टेलमा हाल्न सुरु गरेको हेर्नुहोस्। अब हाम्रो घर नजिक थिएन, यस्तो बहिराहरूको पढ्ने स्कुल चाहिँ अलिक टाढा थियो होइन, एक दिन गाडीमा जानु पर्थ्यो, त्यहाँ राखेको, त्यहाँबाट पढाइ सुरुवात गरेर अहिले केन्द्रीय बहिरा उच्च माविमा भर्खरै यो साल एसईई गरेर अहिले 11मा चाहिँ पढ्दैछ।
जस्तै बहिराहरूले जुन पढ्ने ठाउँमा चाहिँ तपाईँहरूले लैजानु भयो, त्यसपछि तपाईँले नेपाल सरकारबाट पाउने अथवा भनौँ न कुनै निकायबाट कुनै माध्यमबाट उहाँलाई पढाउनको लागि सहयोग भयो कि तपाईँले आफैले आफ्नै भनौँ न खर्च गर्नु पर्यो, खास के भयो?
हो एकदमै। अब यो कस्तो छ भने नेपाल सरकारको नीति यस्ता अपाङ्गता भएका मान्छेहरूका लागि या बहिरा मान्छेहरूका लागि धेरै प्रकारका सेवा सुविधाहरू दिने खालको नीति चाहिँ बनेको छ होइन। त्यो कार्यान्वयनको चरणमा या चाहिँ त्यो सुविधा जसका लागि बनाइएको छ तिनले पाउने सन्दर्भमा चाहिँ अलिकति फितलो छ। र मैले पनि म मेरो आफ्नो अनुभव तपाईँलाई सुनौँ, छोरी अहिले 17 वर्षको अब लाग्यो होइन, 17 वर्षसम्म हुन्जेलसम्म सरकारी सेवा सुविधा पाएको भनेको मैले एक वर्ष गएको वर्ष मात्रै पाएको छु। योभन्दा अगाडि कहिल्यै सेवा सुविधा पाइएन, सबै आफैले पैसा पे गरेर होस्टेलको चार्जहरू, खाना, बस्न, सबै कुराहरू, लुगा, तपाईँको स्टेसनरी सामग्रीहरू सबै हामीले आफैले पे गर्नु पर्थ्यो। स्कुल चाहिँ फ्री हो होइन, स्कुलमा फी चाहिँ तिर्नु पर्दैन, तर अरू सामग्रीहरू चाहिँ हामी सबैले आफैले व्यवस्थापन गर्नु पर्थ्यो। सबै सबै।
होस्टेलको चार्ज पनि आफैले गर्नु?
अहिले पनि मैले होस्टेलमा राखिराखेको छु उसलाई होइन, मन्थली 10,000 त मैले होस्टेलको मात्रै चार्ज तिरिराखेको छु। बाँकी त्यसको अब डान्स क्लास छ, डान्स क्लासको छुट्टै चार्ज तिर्नुपर्छ। अब अरू पढ्ने सन्दर्भमा अरू क्रियाकलापहरू छ, त्यसको सबै आफै तिर्नुपर्छ।
जस्तै मैले सुजलजी प्रति नै गएँ फेरि, तपाईँलाई सबैभन्दा बढी माया कसको लाग्छ?
बाबा गरे, अङ्कल गरे, अङ्कल गरे, अन्त फेरि सच्यायो उसले आफ्नो आफ्नो बाबाको अनि हजुरआमाको अनि अङ्कलको रे।
मम्मीको माया?
म।
लाग्छ।
लाग्छ। सुजलजीलाई सोधेँ, तपाईँलाई जस्तै माया प्रेम हुन्छ नि, मलाई पनि माया गर्न पाए हुन्थ्यो, मलाई पनि एउटा मेरो पनि जिन्दगीमा चाहिँ माया गर्ने साथी भेटिदिए हुन्थ्यो, कस्तो भेटिन्छ भन्ने कहिले लाग्छ कि लाग्दैन?
म सानो थिएँ सबले मलाई उ गर्थे, अब म अब ठुलो हुँदै गएको छु। अब केटाहरूले चाहिँ नि कुरा ल्याउँछन्, म चाहिँ नि इग्नोर गर्दै हिँड्छु। म त ब्युटी प्रेजेन्टमा अहिले अझ राम्रो अझ उ गर्ने हो। अहिले मैले त्यस्तो माया गर्ने प्रेम गर्ने मेरो बेला भएको छैन, मेरो उमेर भएको छैन, अब म त्यस्तो उसमा लाग्दिनँ भनेर भनिदिन्छु केटाहरूलाई।
जस्तै सुजलजीलाई नै फेरि प्रश्न गर्न चाहेँ, उहाँले भनिराख्नु भएको छ, पछि के भन्नुभयो हामीलाई बुझाइदिनु होला।
पछि पनि त्यही हो, धेरै केटाहरूले चाहिँ प्रस्ताव ल्याउँछन् अरे, मेरो त्यो बेला भएको छैन, मेरो उमेर भएको छैन, मैले अझ यो फिल्डमा धेरै अगाडि बढ्नु छ, त्यस कारणले गर्दा त्यसका लागि मेरो फुर्सद छैन भनेको।
यदि कुनै दिन तपाईँले आफैले केटा खोज्नु पर्यो भने आफू भनौँ न जस्तै साङ्केतिक भाषा कान नसुन्ने नै भनौँ न बहिरा नै तपाईँले चाहनुहुन्छ कि अथवा कान सुन्ने भनौँ न चाहिँ त्यो खालको चाहनुहुन्छ?
खै अब सोचेको त छैन। अब भिडियो गर्दै जाउँ, यो काम गर्दै जाउँ, पढ्दै जाउँ होइन। अब के हुन्छ अब भन्न सकिन्न, अब जे पनि हुनसक्छ, अब सुन्नेहरूसँग पनि हुनसक्छ, अब म जस्तैसँग पनि हुनसक्छ, जे पनि हुनसक्छ। नसुन्ने नबोल्नेहरूसँग अलि सम्भावना कम छ अरे, सुन्ने र बोल्नेहरूको सम्भावना बढ्ता छ अरे।
तपाईँलाई कोही
अब यो चाहिँ धेरै कुराहरू बुझ्न गाह्रो छ होइन, अब मैले पनि धेरै कुराहरू बुझ्न बाँकी नै छ भन्ने।
यस हजुरले सकेसम्म भनौँ न हजुरले बुझ्नुभयो जति हामीलाई बुझाइदिनु भएको छ होइन, हामी कोसिस गरिदिनु भएको छ।
कोसिस।
फेरि म सुजलजीलाई नै प्रश्न गर्न चाहन्छु, किनकि हाम्रो आजको विशेष पात्र भनेकै सुजलजी हुनुहुन्छ। त्यहाँमाथि पनि सुजलजीको विषयमा चाहिँ धेरै मानिसहरूले जान्ने बुझ्ने प्रयास गर्नुभएको छ। कुनै विदेशबाट युएस अमेरिकादेखि चाहिँ सुजलजीलाई माया गर्छु भनेर कोही मान्छे आउनुभयो भने तपाईँ माया गर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
विदेशको सुन्ने मान्छेहरू चाहिँ सँग गर्दिनँ, नसुन्ने र नबोल्ने मान्छे भयो भने चाहिँ भन्न सकिन्न भने
तपाईँलाई पनि विद्यालय स्तरमा भनौँ न केटा बहिराहरू पनि हुनुहुन्छ होला तपाईँको विद्यालयमा, उहाँहरूले तपाईँलाई के नामले जिस्काउने गर्छन्, के कुराले जिस्काउने गर्छन्?
लेख्ने चाहिँ
मोबाइलमा लेख्नु टाइपिङ हुन्छ।
सन्दर्भमा चाहिँ जिस्काउँछन् अरे, चिया उसले धेरै खानुपर्छ, त्यो भएर जो पनि चिया खान जाउँ भन्ने। अनि बिहान नै हामी 4-5 कप भन्दा बढ्ता चिया खान्छौँ, मर्निङ क्लास हुन्छ यिनीहरूको, त्यो भएर।
मलाई पनि उसको ल्याङ्ग्वेज सबै थाहा नहुने होला, अलि गाह्रो छ कि
अलिकति हजुरलाई अहिले त्यही भएर म्याडमहरू भएको बेलामा चाहिँ
पर्फेक्ट चाहिँ। हो हो, म पढिरहेको हुन्छु रे होइन, अब टाइम हुन्छ नि त, अब 8-9 बज्छ, अनि सबले चिया खान, सबै साथीहरू केटी साथीहरूले जाउँ चिया खान जाउँ भन्छन्, अनि म खाँदैन भनेर भन्छु। अनि त्यसो फेरि अर्कोले पनि चिया खान जाउँ भन्छ, म खाँदैन भन्छौँ। अनि त्यसो गर्दा गर्दै बसिराखेको हुन्छु, फेरि आफ्नो केटा साथीहरू आउँछन्, अनि जाउँ चिया खान जाउँ भन्छन्, अँ ल जाउँ चिया खान भन्यो, चिया खान जान्छौँ सबैजना। अनि त्यहाँ एकैपटक हामी 4-5 जना चिया खान गएपछि अनि दुधको चिया ल्याऊ भन्छौँ, दुधको चिया खाने पुरा केटाहरू चाहिँ, केटाहरूमा टिचर आइसकेको हुन्छ क्लासमा, पख्नु एकछिन आधी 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 मिनटमा जाउँला भन्छन्, अझ फेरि एक्टिङ गरेर देखाइरहेको छ उसले केटाहरूको चाहिँ। अनि मोबाइलमै हेरेर चिया खाने हो। जिस्केको क्लासको अलिकति साथीहरूसँगको।
साथीमा खास क्लासमा चाहिँ तपाईँलाई कस्तो कुराहरूले चाहिँ बढी भनौँ न विषय, कुन विषयवस्तुले चाहिँ बढी रमाइलो हुन्छ तपाईँको क्लासमा चाहिँ?
केटाहरूले जोक्स गर्छन् अरे, ए होइन केटाहरू पढिरहेको छन् अरे, केटाहरू चाहिँ एकदम त्यही उ गर्छन्। मैले पनि बुझ्नु धेरै गाह्रो भयो, अब मलाई पनि एकदम ठ्याक्कै ट्रान्सलेट गर्नु चाहिँ अलिक गाह्रो भयो। टिचरले देखा हुँदैन, ऱ्याक गरेर हुन्छन् होइन, पछाडि सुन्दैन टिचरले पनि, कतिपय बाहिर टिचरहरूले चाहिँ। अनि सरको चाहिँ हात यस्तो हुन्छ अरे, ठुलो ठुलो भुँडी हुन्छ, यसरी बसिरहेको हुन्छ भने यो क्लासको अलिकति रमाइलो
त हाम्रा भनौँ न कुनै दर्शकहरूले सायद कसैले भनौँ न बहिरा ऊ चाहिँ बुझ्नु, साङ्केतिक भाषा पनि बुझ्नु पनि हुन्छ होला उहाँहरूलाई, र सायद निकै रमाइलो लागेको होला होइन, हाँस्दै भिडियो पनि हेर्दै राख्नु भएको होला।
रमाइलो पनि लाग्न सक्छ।
नबुझ्ने मान्छेहरूले पनि सायद भनौँ साङ्केतिक भाषा बुझ्नलाई पनि सजिलो हुन्छ, जस्तै सानो बच्चालाई चाहिँ इसाराले अथवा बोलाए जस्तै होइन, त गाह्रो भाषा पनि होइन, एउटा साङ्केतिक भाषा भनेको सबै नेपालीले बुझ्नुपर्ने भाषा हो जस्तो पनि लाग्छ। सुजलजीलाई नै म फेरि प्रश्न गर्न गएँ, जस्तै सुजलजीको जिन्दगीमा कुनै दिन तपाईँले विद्यालयमा क्लासमा अन्य केटाहरूलाई तपाईँले चाहिँ जिस्काउनु भयो कि भएन?
केटाहरूको हिँडाइको उसले कुरा गरिराखेको छ होइन, अनि केटाहरू कसरी हिँड्छन् भन्ने सन्दर्भमा तेरो हिँडाइ राम्रो भएन, ल फेसनमा त के अरे उसमा चाहिँ यसरी हिँड्छन् है केटाहरू भनेर म उनीहरूलाई नै उनीहरूको पोज पनि सिकाइदिन्छु, अनि त्यो हिँडाइ पनि सिकाइदिन्छु भनेको।
ठिक छ, हामी एकदम निकै भिन्न, पहिलाभन्दा हामीले भिन्न परिवेशमा चाहिँ यहाँहरूलाई कुरा सुजलजीको विषयमा चाहिँ कुरा गर्थ्यौँ।
उसले भन्दैछ क्लासमा पनि अब एकदमै म एकदम सानो छु, अब केटाहरू चाहिँ बहिरा साथीहरू सबै एकदम ठुल्ठुलो छन्, पुरा दाढी जुङ्गाहरू आएको छन्, अब उनीहरू ढिलो पढाइ सुरु गरेर पनि होला, म चाहिँ अलिक चाँडो सुरु गरेर।
हामीले यतिखेर भनौँ दर्शकहरूलाई देखाइरहेका छौँ, यहाँहरूले निकै भनौँ न आफूले त्यो सुजलजीको भाषा नबुझ्नु भए पनि, साङ्केतिक भाषा नबुझ्दा पनि लाग्छ हामीलाई निकै इन्ट्रेस्ट लगाएर निकै रमाइलो मजासँग चाहिँ उहाँको भिडियो दर्शकहरूले हेरिराख्नु भएको छ, निकै मन पराउनु भएको छ जस्तो लाग्छ। किनकि यहाँहरूको सायद प्रश्न पनि थियो होला, यति धेरै राम्रो मान्छे हुनुहुन्छ, उहाँलाई पनि माया प्रेमको कुनै रहर थियो कि थिएन होला भन्ने प्रश्नहरू पनि हामीले उहाँलाई राख्यौँ। उहाँले त्यसको भनौँ न बुबासँग हुँदाखेरि अलिकति गाह्रो मानी मानी भए पनि प्रश्न हामीले चाहिँ उहाँलाई राख्यौँ। त्यसै गरी अब म प्रकाश सरप्रति गएँ। बहिनी झ्यालैमा प्रकाश सरले जुन पछिल्लो समयमा निकाल्नु भएको तपाईँको कतिौँ गीत हो? अहिले कतिौँ गीत हो यो चाहिँ अहिले निकाल्नु भएको बहिनी झ्यालैमा तपाईँको
भन्नाले
कतिवटा गीत निकालिसक्यो।
कतिवटा?
ए गीत भन्नुभएको कतिवटा भन्नुभएको? त्यसमा त लगभग तपाईँको 7-8 त होला, केही पेन्डिङमा छ।
सबैभन्दा बढी खुसी हुनुभएको गीत सायद यही नै हो कि योभन्दा बढी सन्तुष्टि तपाईँलाई अन्य गीतहरूबाट पनि भएको थियो?
ठ्याक्कै खुसी भनेर खुसी नि भइएन, दुखी भनेर ठ्याक्कै दुखी नि भइएन। अब के यो काम गर्दा चाहिँ बहुत रमाइलो एकदम स्पेसल।
होइन, कतिको मजा छ पहिला पहिला अन्य गीतहरू काम गर्दा मात्र होइन, अन्य गीतहरूमा जस्तै यो गीत चाहिँ मेरो भनौँ न सुटिङ भइसकेपछि सोचिन्छ नि खासै भने जस्तो अझै भएन अथवा पहिलाको भन्दा निकै राम्रो भयो, प्रगति भयो भन्ने के हुन्छ?
केही धेरै खुसी राम्रो भएको एकदमै केही टर्निङ पोइन्टहरूमा लिएर राखेको थियो।
तपाईँको एउटा भनौँ न फर्स्ट गीत कुन थियो, एउटा फर्स्ट गीत सुनाइदिनु न यहाँको।
मेरो यो चाहिँ मैले 9 क्लास पढ्दाखेरि गाएको थिएँ, 9 क्लास पढ्दाखेरि रेकर्ड गरेको पहिल्यै।
हुन्छ, सुनाइदिनुहोस् न।
के साह्रो दिल बस्यो सानीमा, मन लोभियो लजाउने बानीमा, सिमसिम पर्यो पानी पिरती त लाम भन्यो हो कि होइन जुक जानी। पहिल्यै गरेको
तपाईँको स्वर पनि निकै मिठो छ होइन। आज हामी सुजलजीको बुबाहरूसँगै तपाईँसँग पनि बसेर गफ गरिरहेका छौँ। सुजलजीको कुराले हामीलाई त धेरै हँसाउनु भएको छ। हामी उहाँको कुरामा भनौँ न थोरै अलिअलि बुझ्दा त हामी यति धेरै हाँसेका छौँ, सायद सबै बुझ्ने दर्शक महानुभावहरू त धेरै अझै धेरै हाँस्नु भएको होला। प्रकाशजीको जुन अहिले बहिनी झ्यालैमा तपाईँको यो गीत नै सुनाउनको लागि मैले यहाँलाई
हो। देखे तिमलाई पापी मन चर्कियो, पापी मन चर्कियो, मन बाँधेको सुरकनी सर्कियो, बहिनी झ्यालैमा ए कठै माया बस्यो लौ ख्याल ख्यालैमा, ओ कठै माया बस्यो लौ ख्याल ख्यालैमा।
हुन्छ, निकै मिठो गीत सुनाउनु भयो। तपाईँको यो गीतको भनौँ न पछिल्लो समयमा प्रगति पनि अगाडि भनौँ न दर्शकहरूले पनि धेरै मन पराउनु भएको छ।
धेरै माया गरिदिनु भएको छ।
कमेन्टहरूमा पनि तपाईँहरूलाई भन्नुभएको छ धेरै मिठो गीत। अनि त्यसपछि सुजलजीको अभिनयको त कुरै नगरौँ, उहाँको अभिनयमा त झन् तारिफ त्यस्तै नै आएको छ। तपाईँहरूको यो टिमको सहकार्य सायद मलाई लाग्छ अन्य गीतहरूको टिममा भन्दा तपाईँको यो टिममा चाहिँ पछिसम्म चाहिँ जाने हिसाबले चाहिँ तपाईँको यो गीतले चाहिँ बाटो देखाएको हो जस्तो मलाई लाग्छ। बुबालाई मैले प्रश्न गरिहालेँ, जस्तै तपाईँले सुजलजीलाई नै भनौँ न यति धेरै अगाडि बढाइराख्नु भएको छ, छोरीलाई चाहिँ एउटा भनौँ न आफूले चाहिँ हरेक कुराहरूमा अगाडि बढाइराख्दाखेरि उहाँको अभिनयदेखि लिएर सबै कुराहरूमा अघि बढाइराखेको समयमा कुनै दिन छोरीको कुराहरू नबुझ्दा अथवा कुनै दिन छोरीले तपाईँ भनौँ न भनेको कुराहरू तपाईँले नबुझ्दा उहाँ कतिको रिसाउनुहुन्छ के छ?
एकदम हो, त्यहाँनिर एकदमै गाह्रो हुन्छ होइन। अब उसका पनि आफ्ना इच्छा आकाङ्क्षा, आफ्ना कुराहरू, भावनाका मनका कुराहरू हुन्छन् होइन। कतिपय बाहिर भएका गतिविधिहरूले चाहिँ सेयर गर्नुपर्ने हुन्छ होइन, अनि केही इन्क्वायरी लिनुपर्नेहरू हुन्छ। त्यो त्यति बेलामा चाहिँ अब उसले घर परिवारमा सबभन्दा बढ्ता मसँग आएर लिन खोज्छ। अब कहिलेकाहीँ त मै पनि नबुझ्ने हुन्छु होइन, अनि लेखेर पनि उसले चाहिँ दिन्छ। तर अब उनीहरूले लेख्दाखेरि हामीले एउटा दुईवटा शब्द लेख्ने बित्तिकै हामीले एकअर्काको भाव बुझ्छौँ कि उसले भन्न खोजेको कुरा यो हो।
जस्तै लेख्न त उहाँले हामीले भनौँ बुझ्ने भाषा ल्याङ्ग्वेज त त्यही त हो नि होइन?
त्यही सबै त्यही लेख्ने हो, त्यही लेख्ने हो एकदमै। उसले चाहिँ अब तपाईँको फेसबुक, इन्स्टाग्राम, फेसबुक पेज होइन, तपाईँको टिकटकदेखि लिएर युट्युबदेखि लिएर सारा चलाउँछ उसले होइन। त्यही हाम्रै ल्याङ्ग्वेज गर्ने हो, अनि लेखेर चाहिँ त्यो खालको हुन्छ। र तर कहिलेकाहीँ त्यति हुँदाहुँदै पनि अब हामी बुझ्न सक्दैनौँ त्यतिखेर चाहिँ नि, अनि अब बुझ्दै बुझ्दैन, अब त्यो त्यही भएर भाषा सिक भनेको कोसिस गर भनेको गर्दैन भनेर हामीप्रति नै चाहिँ रिसाउँछ होइन। त्यो चाहिँ समस्या आउँछ कहिलेकाहीँ।
भनेपछि घरमा भन्दा सायद सुजलजी विद्यालयतिरै होस्टेलतिरै बढी खुसी हुनुहुन्छ होला होइन?
एकदमै हो। यो समुदायको मान्छेहरू चाहिँ सँगको के हुन्छ भने यस्तै समुदायका मान्छेहरूको बिचमा चाहिँ यिनीहरू बढ्ता रमाउँछन् क्या। यो त स्वभावैले हो, किन भन्दाखेरि अब उनीहरूका हरेक कुराको सेयरिङ गर्ने बेला चाहिँ नि त्यही समुदायले मात्रै बुझ्छ होइन। त्यस कारणले गर्दाखेरि अब त्यही समुदायमा उनीहरू बढ्ता मन पराउँछन्। अब घर त अब आफूलाई मन नपर्ने कुरै भएन, जसलाई पनि आफ्नो घर चाहिँ मन परिहाल्छ नि होइन।
मन परे तापनि उहाँले खुलस्त भनौँ न जस्तै साथीहरूसँग जसरी गफ गर्नुहुन्छ त्यो गफ चाहिँ घरमा चाहिँ गर्न नपाउँदा उहाँले गरेका भनेका कुराहरू यहाँहरूले बुझेर पनि त्यसको रिप्लाई दिन नसक्दा फेरि होइन अलिकति समस्या हुन्छ होला।
हो हो हो, अलि समस्या हुन्छ, बिल्कुल बिल्कुल।
खास चाडपर्वमा मात्र घरमा प्रायः जसो उहाँ आउनुहुन्छ कि अथवा प्रायः जसो उहाँ घरमै आउनुहुन्छ के छ?
हो एकदम होइन। अब यो त कस्तो भने पढाइले पनि उसलाई समस्या पारेको छ होइन।
पढाइले चाहिँ पढाइमा
पढाइ पनि कस्तो भने अब स्कुल थियो, स्कुल छन्जेलसम्म उसलाई त्यहीँ होस्टेलमै राखिन्थ्यो, होस्टेलमै बस्नु पर्थ्यो, यस्तै समुदायको मान्छेहरू नै थियो होस्टेलमा पनि सबै। अनि यो स्कुल बिदा जतिखेर हुन्छ त्यतिखेर मात्रै घरमा आउने हो होइन। अहिले पनि अब होस्टेलमै बस्छ, तर होस्टेल चाहिँ तपाईँ हामी जस्तै नर्मल होस्टेलमा बस्छ, ऊ त्यो होस्टेलमा एकजना मात्रै हो त्यस्तो होइन। त्यस कारणले गर्दाखेरि अब त्यही बिदाको समयमा मात्रै घरमा आउने हो।
भनेपछि उहाँलाई भनौँ न गर्ने कामहरू, हिँड्ने ठाउँहरू, उहाँले कुनै दिन यो ठाउँ घुम्न जाउँ भन्दाखेरि ती कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ होला नि त, नर्मली कुराहरू त होइन।
त्यो त बुझिन्छ, त्यो त सबै कुराहरू बुझिन्छ। केही केही त्यस्तो अलिक प्रोफेसनल कुराहरू आयो भने अलिक समस्या हुन्छ।
जस्तो तपाईँको छोराछोरी चाहिँ कतिजना?
दुईजना हो, एकजना छोरा छ होइन, ऊ पछाडिको भाइ चाहिँ छ सुमित बम, ऊ चाहिँ नर्मल छ, ऊ बोल्छ सुन्छ, सबै ठिक छ।
हजुर, तपाईँलाई छोराको बढी माया लाग्छ कि छोरीको माया बढी माया लाग्छ? प्रश्न गरिहालेँ।
अब यो त हेर्नुहोस् कस्तो गाह्रो कुरा गर्नुभयो भने अब यो आफ्नो आफ्नो सन्तान चाहिँ होइन जस्तो होस् भनौँ न मान्छेलाई।
हजुर, होइन, जस्तो भए पनि माया त दुवैजनाको लागि नै हाल्छ। छोरा जस्तै हुन्छ नि आफ्नो उमा चाहिँ अलिकति छोरा कसैलाई मम्मी र बुवाको कसको माया लाग्छ भन्दाखेरि जस्तै उहाँले भन्नुभयो तपाईँको बढी माया लाग्छ, मम्मी बाबामा लाग्छ, त्यस्तै गरी प्रायः जसो बच्चाहरूले आफ्नो आमालाई बढी माया गर्छन्, तपाईँलाई नै छोरीले पनि बढी माया गर्नुहुँदो रहेछ।
अँ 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 अँ।
तपाईँलाई चाहिँ प्रश्न गरेँ किनकि मेरो छोरी चाहिँ अलिकति बहिरो हुँदाखेरि, कान नसुन्ने हुँदाखेरि पनि मेरो छोरीले यति धेरै राम्रो गरेको थिए भनेर तपाईँलाई एउटा छोरीको पनि अवस्था भनौँ न उहाँकोले गर्दाखेरि पनि छोरीकै बढी माया लाग्छ होला भन्ने चाहिँ मलाई लागेर चाहिँ।
अब होइन, अब यो बाहिर हेर्ने दर्शकहरूले त्यो पनि बुझ्न सक्छन् होइन। किन भन्दाखेरि अब छोरीसँग प्राय चाहिँ सुरुदेखि अन्तिमसम्म भनौँ न अहिलेसम्म मै व्रता चाहिँ नि देखिराखेको छु। अब त्यो मेरो टाइम अलि म्यानेज गर्न सकिने भए भएर पनि होला, र अब आफ्नो सन्तान त जस्तो भए पनि जुनसुकै भए पनि सबैलाई मनपर्छ होइन। त्यही सन्दर्भमा छोराछोरी मेरा लागि सबै बराबर नै छ एकदमै।
बराबर बराबर। सुजलजीलाई चाहिँ मैले फेरि उहाँप्रति नै प्रश्न गर्न गएँ होइन, तपाईँलाई जस्तै बाटोमा अरू मान्छेहरूले बोलेको देख्दा अथवा कुनै भिडमा तपाईँ कान नसुन्दा पनि तिनीहरूको त्यो भिड देख्दा तपाईँलाई दिगदार लाग्ने, वाक्क लाग्ने, किन यत्रो मान्छेको भिड जम्मा भएको छ भन्ने लाग्छ कि लाग्दैन?
त्यो क्वेसनै अलिकति बुझाउनै गाह्रो भयो क्या मलाई।
क्वेसन पनि अलिकति लामै क्वेसन भयो होइन। जस्तै तपाईँलाई भनौँ न सुजलजीलाई फेरि मैले प्रश्न गरिहालेँ, यहाँलाई भिड मनपर्छ कि पर्दैन? भनौँ न क्राउड चाहिँ हुन्छ नि, अब त्यो के भयो,
धेरै मान्छेको बिचमा मलाई मनपर्छ, क्राउड नै मनपर्छ भनौँ।
क्राउड नै मनपर्छ। तपाईँलाई चाहिँ जस्तै विद्यालय क्षेत्रमा आफ्नो शिक्षकहरूले चाहिँ तपाईँ बहुप्रतिभाको धनी हुनुहुन्छ, त्यसमाथि पनि तपाईँ मोडलिङ क्षेत्रमा निकै अगाडि हुनुहुन्छ, विद्यालयमा शिक्षकहरूले अन्य साथीहरूलाई भन्दा तपाईँलाई कस्तो रूपले हेर्नुहुन्छ?
अलि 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 फरक हुन्छ कहिलेकाहीँ त्यस्तो।
हुन्छ, प्रकाश सरलाई पनि हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ। प्रकाश सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँले सुजलजीलाई उहाँकै लागि स्पेसल अझ सोचेर तपाईँले गीत बनाउनु भएकोमा उहाँ जस्ता मानिसहरूलाई, जस्तै अरूले भन्ने बहिराहरूलाई सायद अरूले भनेको अलिकति गाह्रो हुन्छ काम गर्नको लागि भन्ने हिसाबले पनि लिएर आउँदैनन् होला जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँले उहाँकै लागि अझै गीत बनाएर उहाँसँग चाहिँ दुःख सुख सङ्घर्ष सँगै भनौँ न जिएर चाहिँ तपाईँले स्ट्रगल गरी गरी उहाँको लागि गीत बनाएर काम गर्नुभएकोमा प्रकाश सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बहिनी झ्यालैको पनि हामी सफलता कामना गर्छौँ। त्यसरी सुजलजीले भनौँ न हामीले बोलेको नबुझ्दाखेरि बुबाले सामान्य भनौँ न केही कुराहरू मात्र बुझाउन सक्दा पनि उहाँले अझै उहाँलाई फुल्ली हिसाबले बुझाउन सक्ने म्याडम अथवा कुनै सरहरू भए हुनुहुन्थ्यो भने सायद उहाँ पनि मैले बोलेको पनि ट्रान्सलेट गरिदिन सक्नुहुन्थ्यो, जस्तै अहिले हाम्रो म्याडमले गर्नुभएको थियो। त्यसै गरी गर्नु भएको थियो भने सुजलजी पनि हाम्रो कुराले धेरै खुसी हुन पाउनुहुन्थ्यो होला। उहाँले खुसी नहुँदा नहुँदै पनि बोरिङ नमानिकन चाहिँ हामीसँग चाहिँ समय दिनुभयो। सुजलजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस गरी बुबाले कति पनि झर्को नमानिकन हामीलाई भनौँ न उहाँको विषयमा आज हामीले धेरै कुरा गऱ्यौँ। जस्तै दर्शकहरूको एउटा यति राम्रो मान्छे हुनुहुन्छ, उहाँलाई पनि माया गर्ने मान्छेहरू कस्तो हुन्छन् होला, कस्तो मान्छेले माया गर्छ, धेरै मानिसहरूले माया गर्छन्। भनौँ न जिन्दगीमा एउटा विवाहको लागि सायद हाम्रा दर्शक महानुभावहरूले ओहो कस्तो राम्रो मान्छे सायद मैले पाएँ त बिहे गर्थेँ भन्ने पनि दर्शकहरूको त्यो भावना, किनकि उहाँको त्यो एक्सप्रेसन, त्यो उहाँको क्षमताले पनि दर्शक महानुभावले त्यति धेरै माया गर्नुहुन्छ। हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। बुबालाई यतिखेर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पछिल्लो समयमा बहिनी झ्यालैमा गीतले निकै चर्चामा हुनुहुन्छ सुजलजी। सुजलजी जति चर्चामा हुनुहुन्छ त्योभन्दा डबल चर्चा तपाईँको हुने गर्छ जहिले पनि, किनकि आफ्नो छोरीलाई साथ दिनुभएको, यति धेरै माया गरेर अगाडि बढाउनु भएको छ। दुःख सङ्घर्ष सुजलजीले भन्दा पनि बढी दुःख तपाईँले एउटा मानसिक हिसाबले तपाईँले बढी दुःख पाउनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँ पछिल्लो समयमा बहिनी झ्यालैमा गीतलाई लिएर समग्रमा दर्शकहरूलाई?
पक्कै पनि अब मैले सबैभन्दा पहिला त मैले यो गीतको लागि हाम्रो यस गीतका होइन, अब गीतकार, सङ्गीतकार, डाइरेक्टर, गायक जे भन्नुहुन्छ हाम्रो प्रकाशजी हुनुहुन्छ, उहाँलाई नै मैले एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँप्रति हामी आभारी हुन चाहन्छौँ, किन भन्दाखेरि उहाँले नै एउटा यस्तो क्रिएसन गर्नुभयो जसलाई सुजलको एउटा रियल स्टोरीसँग म्याच हुने गरी चाहिँ उहाँले एउटा गीत बनाउनु भयो र त्यो कन्सेप्टलाई बाहिर ल्याउनु भयो र त्यसमा हामीलाई काम गर्ने एउटा सुजललाई काम गर्ने अवसर दिनुभयो र मलाई पनि त्यसमा जोड्नुभयो। त्यसका लागि हामी उहाँप्रति धन्यवाद दिन चाहन्छौँ। र बाँकी रह्यो अब यो गीतको लागि तपाईँ मिडियाका साथीहरूले जसरी हामीलाई खोज्दै आउनुभयो, हामीले प्रिमियम सो नगरिकन पनि युट्युबमा अपलोड गरिसके पछाडि पनि यो गीत चाहिँ अहिले आइसके पछाडि तपाईँहरू हामी कहाँमा आउनुभयो, यसको बारेमा बुझ्न तपाईँहरूप्रति आभारी छौँ। र आम दर्शक महानुभावहरूलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति राम्रो सपोर्ट गरिदिनु भएको छ, सुजललाई सपोर्ट गर्नुभयो, अनि त्यसपछि हाम्रो प्रकाशजीलाई होइन, यो टिमलाई सबैले सपोर्ट गर्नुभयो, एउटा राम्रो कमेन्ट लेख्नु भएको छ, एउटा इतिहास बन्ने खालको एउटा गीत बनेको छ, त्यो मूल्याङ्कन तपाईँहरूले गरिदिनु भयो। र आगामी दिनमा पनि उहाँहरूको टिमलाई, सुजलजीलाई, प्रकाशजीलाई चाहिँ यस्तै खालको साथ सहयोग र सपोर्ट पाउनेछौँ भन्ने हामी आशा गर्न चाहन्छौँ। र अन्तमा भन्न चाहन्छु हाम्रो प्रकाशजीको युट्युब च्यानल र सुजल बमको YouTube channel Sujal Bam deaf artist भनेर छ, प्रकाशजीको प्रकाश डोटराज भनेर युट्युब च्यानल छ। त्यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइबर र सेयर गरिदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
हस्, दर्शकहरूले अवश्य पनि उहाँहरूको च्यानल कृपया खोजी खोजी सर्च गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक तपाईँहरूले माया गर्नुभयो भने नै भोलिको दिनमा सुजलजीले अन्य प्रतिभाहरू र हाम्रो प्रकाश सरले पनि अन्य गीतहरू उहाँहरूलाई अझै हौसला मिल्नेछ। बुबालाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको बसाइबाट हामी सबैजना छुट्टिन चाहन्छौँ। हस्, नमस्कार, यहाँको दिन शुभ रहोस्।